भनपा 2 का प्रतिनिधि कलाकारहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। अहिले मञ्चमा भ्यासे सांस्कृतिक समूहको साथीहरू हुनुहुन्छ। सातजना स्थान हासिल गर्न सफल चेला सांस्कृतिक समाज भनपा 8, चेला सांस्कृतिक समाज भनपा 8का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु, नगद रु 5000 सहित प्रमाणपत्र ग्रहणका लागि। त्यसै गरी घेचु प्याखंमा सहभागी टोली नगाञ्च बाँसुरी बाजा समूह भनपा 10, नगाञ्च बाँसुरी बाजा समूह भनपा 10का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु, नगद रु 5000 सहित प्रमाणपत्र ग्रहणका लागि। अब कैती प्याखं, अहिले घेचु प्याखंको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यसपछि कैती प्याखं, कैती प्याखंमा प्रथम स्थान हासिल गर्न सफल खोपा देदी प्याखं भनपा 5, नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका लागि खोपा देदी प्याखं भनपा 5का प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5, मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। तृतीय स्थान हासिल गर्न सफल नियो फ्युजन बाजा समूह भनपा 7, नियो फ्युजन बाजा समूह भनपा 7, नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। सातजना स्थान हासिल गर्न सफल मुस्याखो परिवार देदी प्याखं भनपा 3। अहिले नियो फ्युजनको प्रतिनिधि, सुरुमा नियो फ्युजनको प्रतिनिधिलाई म मञ्चमा आमन्त्रण गर्दछु, त्यसपछि मुस्याखो परिवार देदी प्याखं। अहिले उहाँ मुस्याखो परिवारको प्रतिनिधि हुनुहुन्छ। सुरुमा कैती प्याखंमा सहभागी टोली जेन्युन सेकेन्डरी स्कुल भनपा 10, नगद रु 6000 सहित प्रमाणपत्र ग्रहणका निम्ति जेन्युन सेकेन्डरी स्कुलका प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। त्यसपछि किजापूजा प्याखं, किजापूजा प्याखंमा प्रथम स्थान हासिल गर्न सफल किजाचे सांस्कृतिक समूह भनपा 2, नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति किजाचे सांस्कृतिक समूह भनपा 2का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। किजापूजा प्याखंमा तृतीय स्थान हासिल गर्न सफल खमिचागति बाँसुरी बाजा समूह भनपा 9, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। किजापूजा प्याखंपछि भालु प्याखं, भालु प्याखंमा प्रथम स्थान हासिल गर्न सफल मको लुसी प्याखं खलः भनपा 9, मको लुसी प्याखं खलः भनपा 9का प्रतिनिधि आउँदै हुनुहुन्छ। नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति म उहाँलाई मञ्चमा निमन्त्रणा गर्दछु। भालु प्याखंमा द्वितीय स्थान हासिल गर्न सफल गणेश थापा भजन भनपा 1, नगद रु 14,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति गणेश थापा भजन भनपा 1का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। गणेश थापा भजन भनपा 1। सादेश, अहिले गणेश थापा भजनको प्रतिनिधि आउँदै हुनुहुन्छ। गणेश थापा भजनको प्रतिनिधि अहिले मञ्चमा आउँदै हुनुहुन्छ। सादेश हेर्ने प्याखंमा प्रथम स्थान हासिल गर्न सफल नगाञ्च बाँसुरी बाजा समूह भनपा 10। नगद रु 22,000 सहित प्रथम स्थानको प्रमाण समूह भनपा 6, महाकाली सांस्कृतिक समूह भनपा 6 का कलाकारहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। द्वितीय स्थान बापत नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसपछि ख्यालोतर्फ प्रथम स्थान हासिल गर्न सफल आस्था सांस्कृतिक परिवार भनपा 8, आस्था सांस्कृतिक परिवार भनपा 8, नगद रु 22,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति आस्था सांस्कृतिक परिवारका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। ख्यालोमा द्वितीय स्थान हासिल गर्न सफल ख्वप कलेज भनपा 6, नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति ख्वप कलेजका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। अहिले मञ्चमा आस्था सांस्कृतिक परिवारका कलाकार साथीहरू उपस्थित हुनुहुन्छ। यसपछि ख्वप कलेजका कलाकार साथीहरू मञ्चमा आउँदै हुनुहुन्छ। तृतीय स्थान हासिल गर्न सफल नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ भनपा 7, नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ भनपा 7 का कलाकार अहिले मञ्चमा आउँदै हुनुहुन्छ। नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहण गर्न म उहाँलाई हार्दिक अनुरोध गर्दछु। आरोही समूह भनपा 8, सातौँ स्थान हासिल गर्न सफल आरोही समूह भनपा 8 का कलाकार भाइ बहिनीहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका लागि। नाटक पछाडि, ख्यालोपछि अब नाटक, यो वर्ष एउटा मात्र नाटक प्रस्तुत भएको थियो। ख्वप कलेज अफ लको तर्फबाट विशेष पुरस्कार सहित नगद रु 17,000 र प्रमाणपत्र ग्रहणका लागि ख्वप कलेज अफ लका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। अहिले नाटकमा ख्वप कलेज अफ लका प्रतिनिधिहरू हुनुहुन्छ। हनुमान प्याखंमा विशेष पुरस्कार प्राप्त गर्ने गणेश थापा भजन भनपा 1, हनुमान प्याखं, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका लागि गणेश थापा भजन भनपा 1 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अहिले अब हनुमान प्याखंको टोली आउँदै हुनुहुन्छ। न्हय्‌का प्याखंमा विशेष पुरस्कार प्राप्त गर्नुहुने कलशी पुखू देवी प्याखं भनपा 5, नगद रु न्हय्‌का प्याखं, न्हय्‌का प्याखंको लागि म कलशी पुखू देवी प्याखं समूहलाई अहिले मञ्चमा निमन्त्रणा गर्दछु। न्हय्‌का प्याखंपछि सिंह प्याखं, न्हय्‌का प्याखंपछि सिंह प्याखं, विशेष पुरस्कार कलशी पुखू देवी प्याखं, उहाँलाई म सिंह प्याखं, सिंह प्याखं। सिंह प्याखं, कलशी पुखू देवी प्याखं, भनपा 5। त्यसै गरी भौपुञ्ज प्याखं, पासापुचः भनपा 9। भौपुञ्ज प्याखं, पासापुचः भनपा 9। विशेष पुरस्कार बापत। त्यसै गरी मधु प्याखंमा पनि पासापुचः भनपा 9। मधु प्याखं, पासापुचः भनपा 9, विशेष पुरस्कार बापत नगद रु 14,000 सहित प्रमाणपत्र ग्रहणका लागि प्रतिनिधि पासापुचःका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। कपाय् फेने सहित प्रमाणपत्र ग्रहणका निम्ति पासा पुचःका कलाकार दिदीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। खिदी नाटकमा पनि पासा पुचः भनपा 9। खिदी नाटक पासा पुचः भनपा 9। विशेष पुरस्कार बापत नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति पासा पुचः भनपा 9का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। झ्याझ्या प्याखं विशेष पुरस्कार प्राप्त गर्ने नगाम्चा बाँसुरी बाजा समूह भनपा 10। नगाम्चा बाँसुरी बाजा समूह भनपा 10। नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति नगाम्चा बाँसुरी बाजा समूह भनपा 10का प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। त्यसै गरी भटिल्याउ म्ये, भरिया म्ये, बाह्रमास्याली म्ये, बुढा म्ये लगायतका विशेष पुरस्कार इटाचेरी सांस्कृतिक समूह भनपा 3। कलाकारहरूले मञ्चमा आउँदै हुनुहुन्छ। हामीले सांस्कृतिक विधाहरूको पुरस्कार वितरण गरौँ। म्ये प्याखं, म्ये प्याखंमा विशेष पुरस्कार प्राप्त गर्नुहुने श्री बाराही नाच समूह भनपा 3। सांस्कृतिक विधाहरूपछि सांस्कृतिक विधाहरूको मूल्याङ्कनमा विशेष सहयोग गर्नुहुने सांस्कृतिक गुरुहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद पत्र र मायाको चिनो वितरण गर्दैछौँ। सांस्कृतिक गुरुहरूलाई क्रमशः मञ्चमा निमन्त्रणा गर्दछु। सांस्कृतिक गुरु सत्यनारायण बिदिया, उहाँलाई धन्यवाद पत्र र मायाको चिनो ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सत्यनारायण बिदिया। नारायण बिदिया आउँदै हुनुहुन्छ। त्यसै गरी विश्वनाथ प्रजापति, सांस्कृतिक गुरु विश्वनाथ प्रजापति। सांस्कृतिक गुरु विश्वनाथ प्रजापतिलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी अर्का सांस्कृतिक गुरु मूल्याङ्कनकर्ताको भूमिकामा रहनुहुने लक्ष्मीनारायण दुवाल, लक्ष्मीनारायण दुवाल। अर्का सांस्कृतिक गुरु पञ्चलाल लाछिपस्यु, पञ्चलाल लाछिपस्यु। सांस्कृतिक गुरु मूल्याङ्कनकर्ताको रूपमा रहनुहुने पञ्चलाल लाछिपस्युलाई मञ्चमा आमन्त्रण गर्दछु। विष्णु गोपाल कोशी। अहिले मञ्चमा पञ्चलाल सांस्कृतिक गुरु आउँदै हुनुहुन्छ। उहाँपछि विष्णु गोपाल कोशी। आशा कुमार चिकमन्दा। आश्रम वैद्य, आश्रम वैद्य। राजेन्द्र श्रेष्ठ, राजेन्द्र श्रेष्ठ। उहाँ आउँदै हुनुहुन्छ। राजेन्द्र श्रेष्ठ। अर्का सांस्कृतिक गुरु एवं मूल्याङ्कनकर्ता राजेन्द्र प्रजापति भनपा 9, राजेन्द्र प्रजापति भनपा 9।
सुलोचना छ्वाजु। सुलोचना छ्वाजु। इन्दिरा लाछिपस्यु। इन्दिरा लाछिपस्यु। रामगोपाल अवाल। रामगोपाल अवाल। हरिसुन्दर कोतामाङ। हरिसुन्दर कोतामाङ। रामगोपाल अवालज्यू आउनुभएको छैन। अब हरिसुन्दर कोतामाङ। रामेश्वरी केसी। रामेश्वरी केसी। लक्ष्मी प्रसाद माक। लक्ष्मी प्रसाद माक। उहाँ आउँदै हुनुहुन्छ। लक्ष्मी प्रसाद माक। देवचन्द्र बज्राचार्य। सुरुमा लक्ष्मी प्रसाद माक। राजेन्द्र माक। राजेन्द्र माक। राजेश लाखा। राजेश लाखा। लक्ष्मी प्रसाद चौहान। लक्ष्मी प्रसाद चौहान। राजेन्द्र प्रजापति भनपा 4। सांस्कृतिक गुरु राजेन्द्र प्रजापति भनपा 4। नाति कवाङ। नाति कवाङ। यसै गरी अतिथि महानुभावहरूलाई पनि मायाको चिन्ह प्रदान गर्नुहुन म मेयरज्यूलाई विनम्र अनुरोध गर्दछु। माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई मायाको चिन्ह प्रदान गर्नुहुन म मेयरज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई पनि मायाको चिन्ह प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। सौभाग्य प्रधानाङ्ग आउँदै हुनुहुन्छ। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। अब यहाँ सम्पूर्णलाई नगरपालिकाको तर्फबाट
2082 मा प्रदर्शन गरेका भुटान केसी माकपा तथा परम्परागत एवं आधुनिक सांस्कृतिक विधाहरूलाई पुरस्कार वितरण तथा सांस्कृतिक सम्मान गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यस भक्तपुर नगरपालिकाका आदरणीय मेयर प्रवीण सुवेदी प्रजापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं नेपालका वरिष्ठ राजनीतिज्ञ श्रद्धेय माननीय विष्णु रोहितज्यू, त्यस्तै कार्यक्रमका अतिथि बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित रहनुभएका यस नगरपालिकाका आदरणीय नगर प्रमुख रविन्द्र जोशीज्यू, कार्यक्रमका अतिथि भक्तपुर जिल्लाका श्रीमान प्रमुख जिल्लाधिकारी मनोराज घिमिरेज्यू, त्यसै गरी पुरातत्व विभागका महानिरीक्षक श्री शोभाबेन प्रधानज्यू, त्यस्तै यो सम्पूर्ण मूल्याङ्कन समितिको संयोजन गरिरहनुभएका यसै नगरपालिका वार्ड नम्बर 7 का मुकेश प्रधानज्यू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण आदरणीय गुरुवर्गहरू, सांस्कृतिक गुरुहरू, यो गुनी गुनी सापामा आफ्नो प्रदर्शन देखाउनुभएका विभिन्न साहित्यिक समूहहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त आजको यस कार्यक्रममा यहाँहरू उपस्थित हुनुहुने, सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय सांस्कृतिक गुरुहरूलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। सांस्कृतिक गुरुहरूको एकदम दीर्घायु जीवनको कामना पनि गर्न चाहन्छु। यहाँले समाजलाई पुर्याउँदै आउनुभएको, सांस्कृतिक जगतमा पुर्याउँदै आउनुभएको यहाँको योगदानप्रति हार्दिक आभार प्रकट गर्दै भविष्यमा समेत यस्तै सक्रिय सहभागिताको लागि, सक्रिय सहयोगको लागि मार्गदर्शनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो विभिन्न विधामा पुरस्कृत हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई, पुरस्कृत हुनुहुने प्रतिस्पर्धीज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यहाँले स्वतःस्फूर्त रूपमा एउटा सांस्कृतिक, एउटा परम्परागत र चलिआएको परम्परालाई धान्दै आउनुभएको नाचहरू त्यो देखाएर नगरपालिकाले स्वतःस्फूर्त रूपमा मूल्याङ्कन गरी यहाँहरू पुरस्कारको भागी हुनुभएको छ, पुरस्कार प्राप्त गर्नुभएको छ। भविष्यमा समेत यस्तै गरेर यहाँहरूको सक्रिय सहभागिता र सांस्कृतिक जगतमा सांस्कृतिक ज्ञानको पुस्तान्तरणको लागि यस्तै सक्रिय रहिरहन पनि हार्दिक अनुरोध गर्दछु। र जो पुरस्कार प्राप्त गर्नुभएको छैन, जो चाहिँ सहभागिता जनाउनु भएको छ, यहाँहरूको सहभागिता नै हामीलाई अमूल्य then हो, उपहार हो। यहाँहरूको यो सहभागितालाई भविष्यमा समेत यस्तै गरेर कायम रहिरहने अपेक्षा गर्न चाहन्छु। यहाँको अवगत नै छ, भक्तपुर नगर सांस्कृतिक नगर हो। अझ यो नाचगानको राजधानीको रूपमा हामी चिनिने गर्छौँ र यसलाई अझै सम्पदा संरक्षणको लागि जीवित प्रयोगशालाको रूपमा लिने गरेको छौँ। यो प्रयोगशाला, यो नगरमा यहाँहरूको यो आजको जुन सहभागिता छ, यहाँहरूको उपस्थिति छ, यहाँहरूको यो सांस्कृतिक संरक्षणप्रतिको योगदान छ, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले नै गर्दा नै हो संस्कृति, संस्कार र ज्ञानको पुस्तान्तरण हुने, पछिल्लो पुस्तासम्म ज्ञानको हस्तान्तरण हुने, त्यो हुनाले यसको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। हामीले नगरपालिकालाई विशेष गरी यो सांस्कृतिक सम्पदाको संरक्षण सँगसँगै सांस्कृतिक पर्यटनको प्रवर्धनको लागि पनि विभिन्न किसिमले काम गरिरहेको छ। यसबाट पर्यटन प्रवर्धनको लागि आवश्यक योगदान पनि दिइरहेको छ। र पछिल्लो चरणमा म विशेष गरी यही कार्यक्रममा दोस्रो पटकको सहभागी हुने मौका पाएँ। यसले के देखिन्छ भने समाजमा विभिन्न लोप भइसकेका, हुन लागेका विभिन्न नाचहरूको, विभिन्न किसिमका प्याट्नुहरूको चाहिँ संरक्षण सम्वर्धन भएको, फेरि पुनर्जीवित भएको त्यो देखिराखेको छ। यसको लागि पुनरुत्थान गर्नको लागि, यसको लागि खोजी गरिदिने, अनुसन्धान गरिदिने सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि नै मुकेश सरले भनिसक्नुभयो, हजारौँ हजारको सहभागितामा यो गुनी गुनी सापारुमा विभिन्न नाचहरू देखाइएको छ। सरसर्ती हेर्दा लगभग 35 किसिमका नाचहरू देखिएको रहेछ। अनि सरसर्ती लिस्ट हेर्दाखेरि यहाँ सम्पूर्ण कलाकारहरूलाई यहाँको सहभागितालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनुको लागि महत्त्वपूर्ण योगदान पुर्याउने सम्पूर्ण कलाकारहरू, वाद्यवादन समूहहरू, जनप्रतिनिधिहरू, सांस्कृतिक गुरुहरू, रातोदिन खटिने, मिहिनेत गर्ने मूल्याङ्कनकर्ताहरू र प्रतियोगिताको व्यवस्थापनको लागि खटिने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद समय प्रदान गर्नुहुने यस कार्यक्रमका अतिथिज्यूहरू, पुरातत्व विभागका महानिरीक्षकज्यू, त्यसै गरी प्रमुख जिल्लाधिकारीज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आफ्नो व्यस्त समयका बावजुद सदैव हामीलाई मार्गदर्शन गरिरहने बागमती प्रदेशका प्रदेशसभा सदस्य मान्य श्री सुरेन्द्र गोसाईज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी संस्कृतिको संरक्षण प्रवर्धन सँगसँगै नगरवासी, नगरको विकासको लागि रातोदिन खटिरहने यस नगरपालिकाका आदरणीय नगर प्रमुख उपप्रमुखज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने, मार्गदर्शन प्रदान गर्नुहुने आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष, त्यस्तै श्रद्धेय नेपालका वरिष्ठ राजनीतिज्ञ आदरणीय नारायण सिंह गोइलज्यूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिले यति लामो समयसम्म यहाँहरूले धैर्य प्रदान बसेर यो कार्यक्रमलाई सफल बनाउनलाई सुनिदिनुहुने, सहभागी जनाइदिनुहुने र सहयोग गरिदिने सम्पूर्ण सहभागीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
बहुत धन्यवाद।
नेपाल मजदुर किसान पार्टीया सदस्य अध्यक्ष माननीय जोशीजी, बागमती प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज बस्नेतजी लगायत झी अतिथिगण, अले सकल दाजुकिजा तःधिकःपिं, गुरुजु, कलाकारपिं, झी करिब करिब 4.5 घण्टा थन च्वने। उखुन्हु तक नानीको झीसं कार्यक्रम यानागु खः। उकिया नं विशेष कार्यक्रमका साथ सम्पन्न याःगु खः। थ्व कार्यक्रममा सकलें पासापिसं जे गाई जात्रालय् निरन्तर रूपय् छिकपिन्सं छतिं थाकु मचासे ग्वाहालि यानाबियाः थौंयागु थ्व कार्यक्रम थें सहभागिता जूगुलिं भक्तपुर नगरपालिका सम्पूर्ण झी जनप्रतिनिधिपाखें, कार्यालयपाखें सकसितं यक्व यक्व सुभाय् देछाया। थौंयागु थ्व कार्यक्रम थन हे क्वचायेगु वचन दु। सुभाय्।